यो चाहिँ।
So guys, welcome to my new vlog. अनि सबैजना हेर्न सक्नुहुन्छ हाम्रो लिम्बुनी बुनुहरूलाई। मामा चाहिँ हाम्रो यता पनि छ हाम्रो लिम्बुनी बुनु। अति बबाल।
गासोकमा गइरहेको है, गासोक सङनाममा।
हँ?
अब यसो रमाइलो मङ्सिरको बेला है।
ल गाइस, सबैजना नाच्छौ तिमीहरू? नाच्न आउँछ?
जाने होइन माथि पनि जाने होइन
हँ? जाने भनेको तर के भयो भने मैले दाइलाई लिन जानु लागेको, बिहेमा झर्नु पर्ने नि त हाम्रो त।
जाउँ न, म फेरि माथि भिडियो गर्नु चाहिँ को हो, अनि हामी नाचेको भिडियो गर्नुपर्ने बाटो।
ल ल ल ल, अब एकैचोटि हामी मोटो भ्लगमा भेट्नुपर्छ। ल सो गाइस, अहिले चाहिँ म गुराँसे पनि आइपुगिसकेको छु होइन। तपाईँहरूले देखिसक्नु भएको छ होला यहाँ गुराँसेको घर चाहिँ होइन। कस्तो ढ्यापो आयो यार गाइस, कस्तो गिद्दी पो भयो। अनि अहिले चाहिँ म मेरो दाइलाई लिन जाँदैछु गाइस होइन, बिहेको लागि। भरे चाहिँ बिहेको भ्लग आउँछ होइन यो सँगै होइन गाइस। अनि अघि चाहिँ मैले भ्लग नबनाउनु पर्यो यता भनेको, तर फेरि पनि सानो सानो क्लिपहरू चाहिँ बनाइदिउँ न भन्ने कुरा आयो। अनि त्यही कारणले चाहिँ मैले बनाउन रेडी भइसकेको छु गाइस। तपाईँहरूले देखि पनि सक्नुभएको छ मेरो भ्लग चाहिँ होइन। म चाहिँ अहिले बिस्तारै चिल हान्नेछु। मेरो यात्रा चाहिँ हिलेसम्मको होइन गाइस। कस्तो स्वर बेस कस्तो सुनिरहेको छ, सुनिएको छ कि छैन होइन, तपाईँहरू यसो कमेन्ट समेन्ट गरिदिनु होला। आजभोलि चाहिँ हल्का माइक्रोफोन पनि किनेको छु मैले चाहिँ होइन गाइस। ल बबाल भइरहेछ। सो गाइस, म चाहिँ अहिले होइन हिले हिँडिरहेको छु। तपाईँहरूले अघि पनि थाहा पाइसक्नु भएको छ म किन हिले हिँडिरहेको छु भनेर चाहिँ होइन। प्लस आज चाहिँ मैले चाहिँ दाइलाई चाहिँ लिन जाँदैछु होइन गाइस। के अरे हाम्रो मरिस काकाको बिहेमा यसो आउने अरे दाइ पनि होइन, हाम्रो अनिल दाइ पनि। त्यही कारणले चाहिँ म हिँडिआएको छु अनिल दाइलाई लिनुलाई होइन। यहाँ चाहिँ हाम्रो पहिला चाहिँ यस्तो थिएन, अब अहिले चाहिँ हल्का हल्का यहाँ पनि के बनाउन थाल्नु भएको रहेछ। अनि प्लस हामी चाहिँ यहाँ दामी चिल हान्ने ठाउँ छ है गाइस। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, यो यहाँ चाहिँ बब्बाल लाग्छ गाइस मलाई चाहिँ होइन, ओभर बब्बाल छ है गाइस। यहाँ चाहिँ चिल हान्ने ठाउँ चाहिँ होइन, बब्लु छ, मलाई दामी लाग्छ यार गाइस। यहाँ चाहिँ मलाई यो जुन ठाउँ छ नि यो गाइस, यो जुन यहाँ एउटा यो ठाउँ चाहिँ मलाई बबाल लाग्छ यार गाइस। घाम ताप्दै बस्छु, चिसो चिसो खायो साथीहरूसँग होइन, रमाइलो बबाल छ यो ठाउँ चाहिँ। सो गाइस, तपाईँहरूले चाहिँ यहाँ आउनुभयो भने चाहिँ रोड तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो कुन रोड हो भनेर चाहिँ होइन। यहाँ चाहिँ बिस्तारै बिस्तारै कुदाउनु होला। यहाँ चाहिँ अति बबाल सानो खालको रोड छ होइन। अनि प्लस अब ओभरटेक पनि गर्नु सकिँदैन यो रोड चाहिँ होइन। हल्का एक मिस्टेक भयो भने चाहिँ एक्सिडेन्ट पनि हुनसक्छ होइन। त्यही कारणले तपाईँहरूले जति सक्दो चाहिँ यहाँ चाहिँ दामी तरिकाले केयर तरिकाले कुदाउनु पऱ्यो है गाइस, अति बबाल तरिकाले होइन। अनि अहिले चाहिँ म हिले पुग्न लागिसकेको छु होइन गाइस। यहाँदेखि चाहिँ लगभग होइन 15 मिनट जति लाग्छ। जुन ठाउँ तपाईँहरूले देखिराख्नु भएको छ होइन, पहिलाको जस्तो म कुदाउनु छोडिसकेको छु होइन। यो जुन ठाउँ यो अहिले आउन लागेको ठाउँ चाहिँ त्रिशुले बजार हो गाइस। तपाईँहरूलाई अब थाहा नहुनेहरूलाई चाहिँ भनिरहेको छु, यो चाहिँ हाम्रो त्रिशुले बजार हो है गाइस। अहिले चाहिँ म बिस्तारै हिँडिरहेको छु बबाल तरिकाले, मजा आइरहेको छ यार गाइस मलाई चाहिँ होइन, अति मजा आइरहेको छ। सो यो चाहिँ पहिला यो हाम्रो हिले जुन यो हिले माथिको यो रोड छ नि गाइस, यो चाहिँ पहिला अति भाइरल भइरहेको थियो गाइस, अति भाइरल भएको थियो यहाँ। किन कारणले चाहिँ भाइरल भएको भने चाहिँ यहाँ एउटा फुल थियो क्या गाइस, यहाँ चाहिँ एउटा फुल फुल्थ्यो क्या। अनि त्यो प्लसले चाहिँ यहाँ चाहिँ मान्छेहरू भिडियोहरू बनाउने तर्फमा चाहिँ आउँथ्यो, टिकटकतिर चाहिँ ओभर भाइरल भएको रोड हो यो चाहिँ। सुपर अरे ए ल गाइस। अब यसलाई यो बसलाई पनि अब ओभरटेक हान्नुपर्छ भनेर सोचिरहेको छु, तर त्यस्तो ठुलो रोडै आएको छैन गाइस। सो गाइस, म चाहिँ अहिले हिले चोक आइपुगिसकेको छु। तपाईँहरूले देखिराख्नु भएको छ होला हाम्रो हिले चोक। अहिले चाहिँ म दाइलाई पर्खिरहेको छु। प्लस यहाँ चाहिँ हाम्रो चौकी छ, अति बबाल। अनि हाम्रो टोम्बा हेर्न सक्नुहुन्छ तपाईँहरूले। पर्छ दाइ। सो गाइस, हाम्रो शुक्रबारेको बजारमा चौसो प्रणाम लागिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ होला।
50 वर्ष हामी भौगोलिक किसान र
अब चाहिँ म घर जान्छु होला गाइस। ल अब एकैचोटि हामी घर पुगेपछि भेट्नुपर्छ। सो गाइस, अहिले चाहिँ म घरमा छु। हाम्रो मम्मीले चाहिँ यसो यहाँ रक्सी भन्दै हुनुहुन्छ। अब चाहिँ बिहेको लागि म हिँडिसकेको छु होइन। अनि प्लस अब तपाईँहरूलाई देखाउने छु बिहेको रङ।
रङजलहरू रङ के अरे त्यहाँको यस्तो दामी तरिकाले के के हुँदैछ त्यहाँ देखाउनु परेन मैले तपाईँहरूलाई। ल गाइस, गाइस म चाहिँ बिहेको लागि हिँडिसकेको छु, तपाईँहरूले देखि पनि सक्नुभएको छ होइन। अनि प्लस हाम्रो चाहिँ यो होइन, अनि के हो भने चाहिँ मेरो चाहिँ यहाँ दाजुभाइ पर्ने ठाउँमा चाहिँ बिहे हुँदैछ। प्लस अनि हाम्रो चाहिँ आफ्नै काकाको भनौँ न, जस्ट म टुङखेवा परेँ, हाम्रो काका पनि टुङखेवा भएको कारणले चाहिँ त्यहाँ बिहे हुँदैछ। आज चाहिँ अलिक ढिलो ढिलै भयो गयो होइन। म चाहिँ अघि 11 बजीतिर जाने सोचिरहेको थिएँ होइन। उता हाम्रो लामखुट्टे मेरो मूल घरतिर पनि पूजा थियो। प्लस अनि मैले चाहिँ दाइ लिन जाँदा चाहिँ हल्का हल्का ढिलो भएको कारणले चाहिँ होइन, अनि ढिलो ढिलो गइ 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 भयो होइन गाइस। तपाईँहरूलाई देखाउने छु म हाम्रो बिहेमा के कस्तो हुँदैछ, सबै रङझलहरू सब देखाउने छु तपाईँहरूलाई होइन। अलिकति भन्नु आएन मलाई चाहिँ, तपाईँहरूले चाहिँ त्यहाँ हाम्रो बिहेमा के कस्तो कार्यक्रम हुँदैछ होइन, तपाईँहरूलाई सबै देखाउने छु होइन। सबैजनाले हेरिराख्नु होला, जोडिराख्नु होला मेरो ब्लगमा। सो गाइस होइन, अनि तल चाहिँ अब यहाँनिर अलिक तल गइसकेपछि चाहिँ होइन हाम्रो अफ रोड आउँछ गाइस होइन। प्लस तपाईँहरूले पनि र म त्यो चिज देखेर चाहिँ दामी लाग्छ, अफ रोड बबाल छ यार गाइस, अति बबाल छ होइन। तपाईँहरू पनि जोडिराख्नु होला होइन। अनि प्लस म चाहिँ तपाईँहरूलाई के भन्छु भने केटा भइसकेपछि चाहिँ होइन अलिकति होइन अब आफै अब हुन्छ नि आफ्नो लागि आफै चाहिँ स्ट्यान्ड राख्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ होइन। प्लस तपाईँहरू चाहिँ एक्लै आफ्नो पारामा रमाउनु भयो भने चाहिँ होइन धेरै नै खुसी हुनुहुन्छ जस्तो लाग्छ मेरो गेसमा चाहिँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। जति सक्दो चाहिँ आफूलाई आफूलाई खुसी बनाउनुहोस् क्या, त्यो दुनियाँ मान्छेहरूलाई खुसी बनाएर चाहिँ केही काम छैन होइन। जबसम्म तपाईँहरूले खुसी बनाउनुहुन्छ तबसम्म मात्रै खुसी हुने हो, त्यहाँदेखि त त्यही हो नि गाइस। अब मैले तपाईँहरूले भनेको तपाईँहरूले बुझिसक्नु भएको छ होला। यहाँ तल पनि हाम्रो गुरु कट्याल मामाको बुनु पनि बिहे हुँदैछ, तर त्यहाँ चाहिँ हाम्रो डेरी जानुभयो होइन। प्लस म चाहिँ यता म आफै एक्लै गइरहेको छु यतातिर। सो गाइस तपाईँहरूले आफ्नो रोड पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ। अनि तपाईँहरूलाई एउटा कुरा भन्नु पर्यो गाइस, कस्तो भने चाहिँ अब हाम्रो यो लिम्बूको कल्चर भनेको चाहिँ होइन अब्बर बबाल हुन्छ यार गाइस। मेरो हिसाबमा चाहिँ अब कस्तो हुन्छ भने अब बिहेतिर होस् या जे कुरामा पनि होस् क्या, अब कस्तो हुन्छ भने अब ठुलो होइन अनि ढोल नाच अब पालम सब हुन्छ नि, अति बबाल लाग्छ क्या। त्यो कारणले चाहिँ होइन मलाई चाहिँ अनि आज चाहिँ बब्लु बब्लु तपाईँहरूलाई ढोल नाचेको हरेक कुराहरू चाहिँ म देखाउने ट्राई गर्नेछु होइन। अब जति सक्दो मेरो होइन प्रयास गर्नेछु तपाईँहरूलाई हरेक कुराहरू देखाउनुलाई चाहिँ होइन। जति सक्दो म ट्राई गर्नेछु, सकेको चिजहरू तपाईँहरूलाई देखाउनेछु। अब नसकेको कुरामा चाहिँ तपाईँहरू मसँग नरिसाइदिनु होला होइन गाइस। त्यस्तै हो नि, अब सुरु सुरुमा भ्लग बनाइरहेको छु होइन। अनि कस्तो गर्ने भने मैले त्यति साह्रो के अरे ग्रुपिङमा बोल्नु अलिकति कस्तो कस्तो लाग्छ होइन। पहिलाको भन्दा चाहिँ धेरै नै बोल्न थालेको छु, तै पनि अलिकति अप्ठ्यारो लाग्छ, नत्र पहिलाको भन्दा चाहिँ धेरै नै म ग्रुपमा पनि धेरै नै बोल्न थालेको छु मान्छेहरूको अगाडि होइन गाइस। ल अब चाहिँ तपाईँहरूलाई एकैचोटि म होइन अलिक बेघर पुगेर पनि भेट्न सक्छु, बेघर नपुगी पनि तपाईँहरूले भेट्न सक्छु, किनकि दामी दामी अफरोड रोडहरू छ कि गाइस, त्यही कारण तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ होइन म अफरोड रोड पनि दामी तरिकाले हिँडिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ। अनि प्लस ओभर दामी होइन चिल भइरहेछ, पिस भइरहेछ। अनि प्लस तपाईँहरूलाई एउटा कुरा पनि म सेयर गर्नु पऱ्यो होइन। अनि अघि तपाईँहरूलाई मैले भनिरहेको थिएँ नि, लाइफ भनेको एक्लैले जिउने हो भनेर। प्लस तपाईँहरूलाई चाहिँ के लाग्छ भने हरेक भिडियोमा चाहिँ एक्लै जिउनुपर्छ, एक्लै हिँड्नुपर्छ टाइपको कुरा गर्छ होइन, साथीभाइसँग हिँड्नै हुँदैन भन्ने कुरा गर्छ भने तपाईँहरूले त्यो सोच्नुहुन्छ होला। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ लाइफ हो होइन, एक्लै हिँड्नुपर्ने सिक्नुपर्छ होइन। किन कहिलेकाहीँ यस्तो यस्तो टाइम पनि आउँछ कि तपाईँहरूले होइन तपाईँहरूको लाइफमा अब एक्लै हुँदा पनि तपाईँहरू अब आफ्नो स्ट्यान्ड लिन सक्नुहुन्न भने चाहिँ त्यतिखेर चाहिँ तपाईँ अब के भन्नु तपाईँहरूलाई, अब त्यही हो, तपाईँहरूले नै आफै बुझ्नुहुन्छ होइन। मैले चाहिँ यो भन्नु खोजेको हो कि यस्तो साथीहरूसँग सङ्गत राख्नुहोस् कि तपाईँको सक्सेसमा पनि खुसी हुने, तपाईँहरूलाई हरेक कुराहरूमा सपोर्ट गर्ने होइन, तपाईँप्रति आदेश नगर्ने, तपाईँप्रति होइन उयो हुने, तपाईँले जुन काममा चाहिँ सक्सेस पाइराख्नु भएको छ त्यो काममा चाहिँ त्यो मान्छे चाहिँ खुसी हुने, आदेश नगर्ने, त्यस्तो साथीहरूसँग चाहिँ तपाईँहरू हिँड्नु क्या। मतलब 1000जना साथी बनाउनु भन्दा होइन 2-3जना साथी बनाउनु त्यो मलाई त्यो राम्रो लाग्छ गाइस। तपाईँहरूलाई के लाग्छ होइन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। मलाई चाहिँ त्यो लाग्छ 1000जना साथी बनाउनु भन्दा होइन 2-3जना साथी बनाउनु, तर यस्तो साथी बनाउनु कि होइन गाइस तपाईँहरूलाई हरेक दुःख सुखमा साथ दिनु सकोस् क्या त्यो साथीले चाहिँ। जस्तो अब मेरो साथीहरूमा चाहिँ म को को गर्छु भने चाहिँ अब हाम्रो धेरै छन् साथी होइन, म त दुईजनाको नाम चाहिँ लिन्छु होइन गाइस। को को अब धेरै छन्, धेरैजनाको नाम लिन सक्दिनँ होइन, धेरै भन्दा पनि जुन मलाई खास लाग्छ, मेरो मनमा छुने साथीहरू चाहिँ अब दुईजना छन् होइन, उत्तम र प्रदीप होइन। अब फेरि मैले दुईजनाको नाम लिँदा फेरि म नराम्रो पनि हुन सक्छु होइन, मलाई थाहा छ तैपनि अब मलाई चाहिँ अलिकति मनमा छुएको साथीहरू चाहिँ यिनीहरू दुईजना हो है गाइस। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको हाम्रो अफरोड राइड। अनि म चाहिँ अलिकति बेघरभन्दा अलिकति माथि आइपुगिसकेको छु होइन। प्लस अनि यो चाहिँ मेरो क्यामेरा चाहिँ के भएको थियो भने चाहिँ अब क्यामेरा त्यति अन राखिन्छ नि त, अनि भिडियो नबनाइराख्दा चाहिँ आफै कहिले काहीँ चाहिँ अफ हुन्छ नि, त्यही कारणले हल्का रोकेर चाहिँ मैले चाहिँ भिडियो बनाउँदै थिएँ होइन। अनि तपाईँहरूलाई मेरो भन्ने कस्तो लाग्यो होइन, कमेन्ट गर्नु सक्नुहुन्छ होइन। इफ म नराम्रो, अलिकति मैले नराम्रो वर्ड युज गरेको छु भने मलाई चाहिँ जे जस्तो लाग्छ मनमा लागेको कुराहरू चाहिँ मैले पोखेको हो तपाईँहरूलाई होइन। यदि म यो कुरामा म गलत पनि हुनसक्छु, म सही नै हुनसक्छु भन्ने पनि छैन होइन। मलाई चाहिँ लागेको अनुसार चाहिँ मैले त्यो भनेको हो। अब 1000जना साथी बनाउनु भन्दा होइन, तिन चारजना साथी बनाउनु होइन, तर यस्तो साथी बनाउनुहोस् कि तपाईँको दुःख सुखमा हरेक टाइममा साथ दिने साथीहरू चाहिँ बनाउनु भयो भने चाहिँ त्यो चाहिँ दामी हो जस्तो लाग्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तपाईँहरूकै उयसमा छ, सोचमा छ होइन। मेरो सोच चाहिँ त्यो सोच छ होइन। अब म चाहिँ त्यही भन्छु। अनि प्लस अनि तपाईँहरूको साथीहरूले यदि तपाईँहरूलाई नराम्रो गरेको छ लाइफमा भने पनि त्यो कुरामा कहिले पनि तपाईँहरू उ नगर्नु होला क्या। यसले चाहिँ मलाई यस्तो गर्यो, मलाई त्यस्तो गर्यो भन्नु नछोडिनु क्या। म चाहिँ त्यही भन्छु, अब त्यो एकचोटि कोहीसँग लाइफमा नबोलेको छैनौँ, आफ्नो साथी होस् या जोसँग एकचोटि हामी बोलिँदैन होइन, त्यसको बारेमा हामी नराम्रो किन भन्नु होइन, हामी पोजिटिभ हुने नि। किन त्यो अब दुनियाँ मान्छेलाई चाहिँ यो मान्छे आँ त्यहाँ त्यो भन्नु भन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने पोजिटिभ भएर हिँड्ने नि। आफ्नो आफ्नो बारेमा कुरा काट्छ भने पनि आफूलाई वास्ता नगर्ने नि, अब हाँसेर टालिदिने नि। मलाई त्यो जस्तो लाग्छ यार गाइस होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन? अब चाहिँ मलाई लागेको अनुसार चाहिँ तपाईँहरूलाई भनेको, किन दुनियाँ मान्छेहरूको टेन्सन गरेर राखिराख्नु यार गाइस। आफ्नो फ्युचर के कस्तो छ होइन, त्यो पो पहिला सबैभन्दा इम्पोर्टेन्ट चाहिँ आफूले आफूलाई हेर्ने हो क्या गाइस। मलाई चाहिँ त्यो लाग्छ है, आफूले आफूलाई हेर्ने हो होइन, अनि अरूलाई अरूको बारेमा सोच्ने अनि आफू टेन्सन गर्ने भनेर चाहिँ दुःख लाग्छ यार गाइस। बरु अनि आफ्नो लाइफ कसरी बनाउँछु त्यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ। ओए, कहाँ हिँड्स्? कहाँ हिँड्स्?
घरमा त्यो बिहेमा हिँड्नु भने।
अँ। ल ल ल ल गाइस होइन, अब चाहिँ म पुगिसकेको छु। अब म बाइक चाहिँ कहाँ राख्छु होला त्यही थाहा भएन। ल गाइस। सो गाइस, अहिले चाहिँ म बेघर पनि आइपुगिसकेको छु। तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ, पर चाहिँ हाम्रो बेघर। अनि तपाईँहरूले ढोल नाच पनि देखिसक्नु भएको छ होला। यहाँ तल चाहिँ मेरो मामाली गाउँ है गाइस। यो जुन तपाईँहरूले घरै घर देख्नु भएको छ नि, यो चाहिँ मेरो मामाली गाउँ हो। मेरो भोइस सुन्नुभएको छ कि छैन होइन, प्लस केटाहरू पनि आएछन्। ल गाइस, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बबाल भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ढोल नाच चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ, बबाल भइरहेछ ढोल नाच चाहिँ, अति बबाल भइरहेछ। प्लस यहाँ तल चाहिँ के हुँदैछ हेर्न जान्छु ल गाइस म चाहिँ। यहाँ चाहिँ दामी तरिकाले भइरहेको छ। यहाँ चाहिँ पनि ढोल ल्याउँदै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, यहाँ ढोल बजाउनको लागि कि के हो होइन, कस्तो हो, तपाईँहरूलाई म देखाउनेछु तल चाहिँ के छ ल।
हुन्छ हाम्रो चाहिँ बेहुला छिर्दैछ होइन।
यो चाहिँ हाम्रो छतर गाउँपालिका वडा नम्बर 5 स्थित ओख्रे गाविसमा रहेको श्री मरिचमान लिम्बूको बिहेमा आज सानो यहाँ भोज भतेर भइरहेछ। यो चाहिँ ठ्याक्कै खाना खाने टाइम हो। यता हुनुहुन्छ हाम्रो सौगत तिगेला। यस्तो हुन्छ यो लिम्बूको चाहिँ डेढ है। यो चाहिँ पाहुना बस्ने ठाउँ, भित्रकोमा यस्तो हुन्छ। हाम्रो नातिनीहरू छन्। यस्तो हुन्छ यो चाहिँ। यो चाहिँ खाना खाने ठाउँ। हाम्रो भान्सा चाहिँ
ए
भान्सा चाहिँ यो रहेको छ। टक्कै यो अवस्थामा छ। श्री हाम्रो बेहुला श्री हाम्रो मरिचमान दाई आउँदै हुनुहुन्छ। आम्मा अवश्य हाम्रो बेहुला यता पनि हुनुहुन्छ। अब्बुई बेहुलाको हाम्रो साथी यता त हाम्रो भाउजू खै अब्बुई भाउजू त झन् फेरि यता हुनुहुन्छ है। यस्तो छ तोङबाहरू यो चाहिँ। यहाँदेखि सकिएर बेसै छ।
यस्तै छ, यस्तै छ।
ल ल ल ल ल एकदम यहाँ चाहिँ बोही दर्ता हुन्छ होइन। यो हाम्रो लिम्बूको यो चाहिँ खाता लेख्ने भन्छन्। यहाँ हुनुहुन्छ उहाँहरू लिएर। ए ल है ल। केटाहरू छन्, जेन्जी केटाहरू टक्कै आएछन् केटाहरू। एकदम एकदम।
उतातिर फोकस गर्नु, च्याब्रुङ नाचतिर।
एकदम एकदम, झरौँ ल एकछिन। यहाँ चाहिँ हाम्रो बेहुला राजा दाइ हुनुहुन्छ एकदम। कहाँ छ? मैले त फुल बनाइसकेँ नि। काट्न। ओ जेन्जी, त्यहाँ हट न। बेहुला बेहुली, बेहुला बेहुलीलाई खाना दिँदैछु। यत्तिको चाहिँ हुनु पऱ्यो, बेहुलाले बेहुलीको हात धोइदिने, यत्तिको ठिक हुनु पऱ्यो। ठिक्कै यहाँ चाहिँ हाम्रो बेहुला बेहुली हुनुहुन्छ। ओ मालदाई, मालदाई, त्यहाँ बोलाउनु न। यस्तो छ है ल। त्यो भाउजूलाई खुवाइदिनु पऱ्यो दाइ, भाउजूलाई खुवाइदिनु पऱ्यो। यसो त गर्नुहुन्छ अनि।
सो हामी चाहिँ अहिले दामी तरिकाले हिँडिरहेको छौँ। हाम्रो केटाहरू देख्न सक्नुहुन्छ यहाँ। आमामा। यहाँ हाम्रो रक भाइ।
मोटो भ्लग सबैले सब्सक्राइब गरिदिनु पर्यो।
सबजना हामी चिल गर्दै हिँडिरहेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होला। अनि केटा, आजको बिहे कस्तो भइरहेको छ तिमीहरूलाई? ल ल गाइस, अहिले चाहिँ हामी लड्दै पड्दै पुगिसकेको छौँ भन्नु नि कसरी अब पुग्न लागेको छौँ हामी चाहिँ बिहेमा होइन। भव्य भइरहेको छ। पछाडि चाहिँ कालुकी भाइ छ होइन, हाम्रो सेन्से भाइ। ल केटा हो, अब हामी चाहिँ अब मस्तसँगले हिँडेर आएको अवस्था। हाम्रो आधी केटाहरू चाहिँ तल पुगिसकेको छन् होइन, आधी चाहिँ हामी यहाँ माथि नै छौँ। यहाँ हाम्रो भाइ देख्न सक्नुहुन्छ, यसकोले चाहिँ फुटबल सुटबल खेलेर चाहिँ अनुहार कुचामुचुक बनाएर आएको रहेछ। त्यो अब ह्यान्डी प्लस देखेर चाहिँ तपाईँहरूले चाहिँ जज नगरिहाल्नु होला, कुटाइ खाएर आयो भनेर। अब दाइ हुँदा हुँदा चाहिँ कहिले पनि कुटाइ खाँदैन मेरो भाइले चाहिँ। ल गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ बरको रुख अनि हाम्रो केटाहरू। आमामामा। केटाहरू ल। आमामा, सब ट्रिपमा छन् केटाहरू, दामी भइरहेछ अहिले चाहिँ। आमामा। हाम्रो यो ग्याङहरू हो, हिँड न हिँड, त्यही हो। ल गाइस होइन, त्यहाँ चाहिँ गीतहरू पनि बजिरहेको छ। अनि अलिकति म पर परै बसिरहेको छु, फेरि गीत पो सुन्यो भने चाहिँ कपिराइट हाल्न सक्छ होइन।
कपिराइट चाहिँ नहान्नुहोस् भन्ने कुरा हो मेरो पनि। ल केटा हो, एकचोटि हल्ला केटा हो। ल हामी आएको यसो बेमा पनि सुनाउनु पऱ्यो नि त केटा हो। ल ल, सो गाइज, हाम्रो चाहिँ अहिले रेस्ट टाइम आइसकेको छ। हाम्रो केटाहरूले चाहिँ चुरोट सुरोट खाइरहेको छ। म जाने छ, यसले चाहिँ चुरोट खाँदैन। हामी दुईजना बाइक चाहिँ, दुईजना बाइक लगभग सबैले चुरोट खान्छ होइन। हेर्नु सक्नुहुन्छ, एकजनालाई चाहिँ नदेखाउनु अरे, त्यसको चाहिँ हल्का अनुहार सनुहार भएको छ। हो, त्यही कारणले हल्का त्यसको चाहिँ फेस देखाउनु पाइएन होइन।
केटाको प्लास्टिक सर्जरी भएको छ।
यहाँ हाम्रो भाइको छुट्टै पारा छ। ल हामी चाहिँ अब बे घर पनि पुग्न लागेको छौँ होइन। यहाँ चाहिँ हाम्रो बोजूको घर हो, भरे यहाँ आएर यहाँ होला धेर गऱ्यो भने मार्नुहुन्छ होला। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बे घर अनि हाम्रो केटाहरू, माफिया केटाहरू हेर्न सक्नुहुन्छ, यहाँ डनहरू, यहाँ हाम्रो डन डन, यहाँ हाम्रो केटाहरू। ल गाइस, ल कोही एकजना चाहिँ अनुहार सुनाएर हिँड्ने मान्छे कोही कहाँ गयो हाम्रो केटो? ए तल बसिरहेको रहेछ होइन। तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो ढोल नाचहरू बबाल भइरहेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए ल गाइस। अहिले चाहिँ यहाँ हाम्रो ढोल नाचको लागि बिदा कार्यक्रम दिएको होइन है कि के हो?
नामदाते भन्न लिम्बू भाषा।
नामदाते कि के हो भने अलिक बोल्न आएन होइन मलाई चाहिँ।
नामदाते।
भन त।
यहाँ चाहिँ होइन, अहिले अब ढोलेहरूको बिदाईको लागि नामदाते दिइरहेको छ। मुन्दुम अनुसार मुन्दुम भनेर यहाँ बिदाई हुनेछ।
सो गाइस, अहिले चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ घर आइपुगिसकेको छु। ल गाइस, अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ।